पचासौँ वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत 2/3 सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन।
त्यो कोटेश्वर जानु त हेर्नु अहिले कस्तो भएको छ, कस्तो थियो कोटेश्वर, कस्तो भएको छ।
हो, मैले त्यही सोध्न खोजिरहेको छु। तपाईँले अब तपाईँ 20-25 वर्ष भइसक्यो काठमाडौँमा बस्न लागेको,
गर्दा त हुँदो रहेछ नि त। के गर्यो बालेनले त? फुटपाथ अलिकति बढाइदियो, गर्यो त। 46देखि अहिलेसम्म यिनीहरूले गर्दा चाहिँ के हुन्थ्यो त? गर्दा हुँदैन थियो त, किन नगरे? अनि त्यो बालेनले गरौँ भनेर चाहिँ नि डाहा गर्ने, गर्ने कति डाहा गर्ने, आरिस गरेर चल्छ, देखासेखी गरेका आरिसे भरि जा भन्छन्। आरिस नगर, डाहा नगर, सक्छौ भने तिमीहरू पनि जनताको निमित्त एउटा सिन्कोसम्म भाँचिदिया हो।
बालेनले गरेका राम्रा कामहरू कसैले देखेनन् भनेर भन्छन्। तपाईँले एकचोटि तपाईँले के देख्नुभएको छ, तपाईँले बालेनका कामहरूलाई कसरी हेर्नुभएको छ? र मैले के कुरा पनि भनिरहेको छु भने स्थानीय सरकारको जिम्मेवारी, कर्तव्य र अधिकार के हो र कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुरा तपाईँले बताइदिनु पर्ने हो। तपाईँ पनि एउटा जिम्मेवार नागरिक बनेर।
यस्तो भयो भने त एक्लो बृहस्पति झुटो भन्छन् नि, होइन? एक्लो बृहस्पति झुटो भइसकेपछि गर्न गाह्रो हुन्छ। जस्तो अब मेयर बालेनले के गरिदिन्छन् भनेदेखि महानगरको बजेट त जुन छ नि त, मन्त्रालयको भन्दा चाहिँ तपाईँको कुनै पनि मन्त्रालयको भन्दा धेरै बजेट त महानगरसँग छ। अब बालेनले के गर्छन् भनेदेखि महानगरभित्र एउटा कुनै ठाउँमा सडक बन्छ, चिटिक्क परेर सडक बन्छ, 4 दिन पछाडि चाहिँ नि ढल आएर खन्न थालिहाल्छ हो। अर्को ठाउँमा पनि चाहिँ तपाईँको करोडौँ खर्च गरेर सडक चाहिँ निर्माण हुन्छ, मेलम्ची भनेर चाहिँ भत्काइहाल्छन्। कहिले चाहिँ तपाईँको ढल, कहिले मेलम्ची, कहिले तपाईँको चाहिँ नि विद्युत प्राधिकरण, कहिले दूरसञ्चार, कहिले खानेपानी, समन्वय भइदिएन। यो त चाहिँ 46देखि यता अहिलेसम्म समन्वय नै भएन कि। अब बालेनले चाहिँ केही गर्न खोज्यो भनेदेखि सडक विभाग सडक विभाग भनेर पोल पोलमा चाहिँ सडक विभाग अब लागिहाल्छ। एक्लोले गर्न सकिँदैन। उनले चाहिँ भगीरथी प्रयास गरे हुन् नि, जस्तो बागमती विष्णुमती यो करिडोर जुन छ यो सफा चट होस् होइन, बागमतीको सभ्यता भनेर चाहिँ गर्दाखेरि अब राज्यले उनलाई किन सहयोग गर्दैन? गर्नु पऱ्यो नि त राम्रो कामको लागि त,
आफ्नै अङ्ग हो, आफ्नै हिस्सा हो, अभिभावकत्व त ग्रहण गर्नु पर्यो नि त राज्यले।
हो नि, हो नि, गर्दैन। त्यहाँबाट पनि के देखिन्छ भने सरकार जुनसुकैको नेतृत्वमा बनोस् होइन, मैले ओलीलाई मात्रै भनिरहेको छैन यो कुरो, देखिएका त यिनै हुन् नि। भनेपछि यिनीहरूसँग चाहिँ के छ भन्दाखेरि कर्तव्य बोध नै भएन कि हामीले के गर्नुपर्ने भन्ने कुरो नै थाहा छैन,
ए, स्थानीय सरकारसँग कसरी समन्वय गर्ने, कसरी सहयोग गर्ने, कसरी अगाडि बढ्ने केन्द्रलाई नै थाहा छैन।
थाहा छैन, थाहा छैन, थाहै छैन। हामीले जितिराखेको चाहिँ ठाउँमा त्यो आयो चाहिँ स्वतन्त्र एउटा ऱ्यापर भनेका छन्, भित्रभित्रै चाहिँ दारा किटेर बसेका छन्। किन भन्दाखेरि आफ्नो एउटा कुनै पार्टीकोले जित्या भए त तपाईँको चाहिँ अथाह बजेट छ, वर्षमा तपाईँको चाहिँ 27-28 अर्ब भने त जोक होइन नि। यिनीहरू त विगतदेखि त चुसिराखेका थिए, अब चुस्न पाइएन। यो चाहिँ स्वतन्त्रले गर्दाखेरि यहाँको चाहिँ आधाभन्दा बढी
अनि आरोप लाउनु पर्यो, ए ऱ्यापर आइदियो, केही नबुझेको आइदियो,
ट्यापे आइदियो। केही नबुझेको त जनताले त केही बुझेको थियो होला नि त।
जनता झुक्क्यायो।
जनता झुकिनु किन त त्यसो? तिमीहरूलाई चाहिँ 46देखि अहिलेसम्म झुक्यायो नि त। बालेनले ल झुक्यायो नै अरे, ल एकैपल्ट झुक्यायो, के भयो?
तपाईँको दृष्टिमा त जनताले सही निर्णय गरे,
सही होइन, अति सही गरे, अति नै सही गरे हो।
देशभरि यति गरिदिएको भए देश बन्थ्यो।
देश बन्थ्यो भन्दा पनि यस्तो चाहिँ हुन्थ्यो, यिनीहरू जुन ठुला पुराना भनिएका छन् नि, यिनीहरूको चाहिँ अलिकति सद्बुद्धि पलाउँथ्यो कि जनतालाई हामीले जे डेलिभरी दिनुपर्ने हो त्यो नदिएकै हो है, जनता हामीसँग आक्रोशित भए त्यो चेत पलाउँथ्यो कि भन्ने थोरै कता कता चाहिँ त्यो। तर फेरि यसो सोध्छु, मान्छे भए पो, मान्छेका भाँडा भए पो सोच पलाउनु कुरा चाहिँ त्यो हो कि समस्या चाहिँ त्यहाँ छ।
ए बुझ्दैनन् भन्ने हो तपाईँको भनाइ।
त्यही भएर त पटक पटक जनताले भन्छन्, सुन्दैनन्, उही बुझ्दैन, यदि बुझ्नेले भन्नेले मात्र गर्नु कि नागाको देशमा धोबी गई पाउँछ काम के भने जस्तो। नागा छन् कपडै लाउँदैनन्, हजुर म धोबी हो जागिर खोज्दै आएको, के भन्नु
बालेनलाई त्यस्तै बनाइदिए।
बालनलाई बिचरा त्यही।
तपाईँलाई मैले एउटा कुरा सोध्न चाहेँ, तपाईँ काठमाडौँ बसेको त 20-25 वर्षै भयो,
तपाईँलाई अर्को कुरो म भनिदिन्छु, त्यहाँ कोटेश्वर महोत्सव चल्दै रहेछ कि, त्यहाँको प्रदेशसभा सांसद चाहिँ हाम्रो सुनिल केसी छन् भाइ होइन। अब अहिले महानगरसँग समन्वय गरेर होइन त्यो कोटेश्वर जानु त हेर्नु अहिले कस्तो भएको छ, कस्तो थियो कोटेश्वर, कस्तो भएको छ
हो, मैले त्यही सोध्न खोजिरहेको छु। तपाईँले अब तपाईँ 20-25 वर्ष भइसक्यो काठमाडौँमा बस्न लागेको, त्यसैले तपाईँले पहिलादेखिको काठमाडौँ र अहिलेदेखिको काठमाडौँ जस्तो कतिपयले के पनि भन्छन् भने तपाईँले सुन्नु नै भएको छ, जिम्मेवार नेता हुँ भन्ने नेताहरूको अभिव्यक्ति के गरेको छ र बालेनले, हर्कले के गरेको छ र गोपीले के गरेको छ र भनेर भन्छन् नि।
होइन। हर्क गोपीले के गरेसँग मलाई सरकारको विषय होइन।
तपाईँ होइन, तपाईँले काठमाडौँ देख्नु भएको छ नि त,
मैले त तपाईँको चाहिँ के छ भने बिहान जुन हामी चाहिँ हिँड्छौँ नि मर्निङ वाक भनिन्छ नि, डुङडुङती गनाएर खप्पी नसक्नु नै हुन्थ्यो। अहिले जानु त म बसेको एरिया हेर्नुहोस् त, आहा गर्दा त हुँदो रहेछ नि त। के गर्यो बालेनले त फुटपाथ अलिकति बढाइदियो गर्यो त छ्यारेदेखि अहिलेसम्म यिनीहरूले गर्दा चाहिँ के हुन्थ्यो त, गर्दा हुँदैन थियो त, किन नगरे? अनि त बालेनले गरौँ भनेर चाहिँ नि डाहा गर्ने, गर्नेको चाहिँ डाहा गर्ने, आरिस गरेर चल्छ, देखासेखी गरेका आरिसे भरि जा भन्छन्। आरिस नगर, डाहा नगर, सक्छौ भने तिमीहरू पनि जनताको निमित्त एउटा सिन्कोसम्म भाँचिदिया हो, भाँच्दैनौ भने बालेनप्रति जथाभावी बोल्ने चाहिँ अधिकार छुट कसैलाई पनि छैन। गर्नु पऱ्यो नि त आफूले पनि।
तपाईँ आलोचक पनि हो बालेनको।
अनि कहिलेदेखि पानी जहाज चढ्न पाइन्छ अरे सोधिदिनु न, कति सालको मङ्सिर 17देखि सोध्नु सोध्नु।
चितवनमा चलेको छ त नारायणीमा
त्यो त ऊ हो, बोट हो कि त्यो डुङ्गा हो, त्यो स्टिमर भन्छ कि त्यसलाई।
डुङ्गा, त्यो पानी जहाज होइन, नेपालको झन्डा फरफराएर हिँड्ने छ पानी जहाज भनेर भन्दा
त्यो चाहिँ तपाईँको चाहिँ कस्तो थियो भने एकपल्ट चिन र चाहिँ भारतको झन्डै झन्डै युद्ध नै हुने अवस्था भइसकेको थियो। अब के गर्ने त, त्यो चाहिँ नि जुन साउथ चाइना सी भन्छ नि, त्यहाँबाट चाहिँ भारतले अब माल अब चाहिँ ल्याउनु पर्यो होइन, जहाज त अब बाटो त रोकिदिने भयो। के गर्ने भन्दाखेरि तपाईँको चाहिँ नि नेपालले आफ्नो पानी जहाज चलाउने भनिसके पछाडि तपाईँको चाहिँ नि बङ्गलादेशी त्यो के अरे त युगान्डामा एकजना शासक थिए नि, दादा इदी अमिन कि के,
नाम चाहिँ मैले पनि ठ्याक्कै बिर्सेँ।
दादा इदी अमिन नै जस्तो लाग्छ, तिनले चाहिँ भारतीय व्यापारीहरूलाई लखेटेछन्। तिनीहरू बङ्गलादेश हुँदै त्यहाँदेखि नेपालसम्म आएर छन् कि त्यो क्रुज चाहिँ अब नेपालले चाहिँ किन्नुपर्ने भयो भन्दा कसरी किन्ने त भन्दाखेरि चाहिँ त्यो एउटा टापो लिने, त्यस्तो पूर्जा त पाइयो नि त, भूपरिवेष्टित राष्ट्रले नि चलाउन पाइन्छ कि अन्तर्राष्ट्रिय त्यसको चाहिँ कानुन मापदण्ड पुरा गरेर पूर्जा किन्ने, पूर्जा किनिसके पछाडि चाहिँ नि त्यही जहाज चलाउने ढुवानीको लागि चाहिँ नि भारत पनि सहमत, उसलाई त राष्ट्र नेपालको झन्डा भएपछि त चाइनाले पनि डिस्टर्ब नगरिदिने भयो। त्यो हिसाबले सबै राजा ज्ञानेन्द्रको चाहिँ नि बैना खाइदियो भन्ने कुरो छ कि त्यति बेला।
ए पहिले नै चलाउन खोजेको पानी जहाज
त्यति बेला अधिराज कुमारको चाहिँ नि हैसियतमा होइन, अनि आए एजेन्टहरू आए, एजेन्टहरूलाई चाहिँ बैना पनि चाहिँ नि भयो। अनि युएस होइन युकेमा चाहिँ त्यो जुन छ नि त जहाज बनाउने कम्पनी, पछि चाहिँ नि भारत र चाइनाको चाहिँ नि कुटनीति हिसाबले त्यो टाकटुक सल्ट्याइहाले। अब उनीहरूका चाहिँ फेरि जहाजहरू आते जाते गर्न थाले। अब नेपालको त चाहिँ नि अब खोइ त अब भएन नि त, अब बैना त फिर्ता माग्नु पर्यो तत्कालीन चाहिँ नि अधिराज कुमार ज्ञानेन्द्रले। अनि खोइ त बैना भन्दाखेरि त हामीले कम्पनीमा जानु, अनि खोइ त जहाज त आउँदा आउँदै डुबो पानीमा भनेर भनिदिएछन्। सौरभले लेखेको थियो कि त्यो जहाज चाहिँ डुबो डुबेन थाहा भएन, तर
बैना चाहिँ डुब्यो
होइन अधिराज कुमार ज्ञानेन्द्रको पैसा चाहिँ डुबेकै हो भनेर चाहिँ एउटा आर्टिकलमा मैले पढेको थिएँ।
भएको चाहिँ,
त्यतिसम्म गर्छन् ठुला राष्ट्रहरूले छ नि, आफ्नो स्वार्थ पुरा भएपछि देशी होस् तिनीहरूको के मतलब, आफ्ना लागि गर्ने हो कि।
तर हामीले आफ्ना लागि सोचेनौँ भन्ने हो तपाईँको प्रश्न।
सोच्या भए यस्तै हुन्थ्यो देश। तपाईँको गाडीको चाहिने तपाईँको ट्युबमा चाहिने तपाईँको चाहिने पम्प हालेर तपाईँको चाहिने प्रसुति गराउनको लागि भेरी राप्ती कर्णाली जस्ता चाहिने तपाईँको चाहिने नदीहरूमा चाहिने ज्यान जोखिममा मोलेर चाहिने अस्पताल लानुपर्ने अवस्था आएको छ। तुई नटाइन्छु भन्दै चाहिँ गफ गर्दै हिँडेका छन्, जनता यसो यसो गर्ने छँदैछन्। क्या आनन्द छ है यिनीहरूलाई।
भएको चाहिँ व्यथिति नै हो नेपालमा,
योभन्दा थिति कहाँ देख्नु भएको छ?
त्यसैले सोध्दैछु म तपाईँलाई।
यो तपाईँको घर कुन जिल्ला भन्नुभयो, कुन ठाउँ?
मेरो पाल्पा, पाल्पा चिदिपानी भन्ने ठाउँमा पर्छ।
चिदिपानी। अहिले कुनै पनि तपाईँको चाहिँ नि समाचारमा चिदिपानीमा आगलागी भयो भन्ने चाहिँ नि समाचार आयो भने तपाईँ के गर्नुहुन्छ?
मलाई पीडा हुन्छ, किनकि मेरो गाउँठाउँको कसैकोमा आगो लागि भयो, जहाँ भए पनि कसैको त भयो एकदमै
हो, आफ्नो हो नि, तपाईँलाई माया लाग्छ। यिनीहरूलाई चाहिँ के छ यो देश बनाउनमा, जनताको चाहिँ आफ्नो भए पो माया ममता समर्पण हुन्छ त।
आफ्नो भएर आफ्नो भनेर त अनि नेता बनेर म देश चलाउँछु भनिरहेका छन्।
नेताको परिभाषा बृहत नेपाली शब्दकोशमा कृपया एकपल्ट हेर्नुहोस्, अनि त्यो अनुसार यिनीहरू नेता हुन् कि होइनन् त्यो पनि हामी प्रमाणीकरण गरौँ न।
राजनीतिज्ञ हेर्नुहोस् त कस्तो राम्रो
को राजनीतिज्ञ? राजनीतिज्ञ मलाई एकजना देखाइदिनु न।
को हो त अहिले राजनीति गरिरहेकाहरू?
ठगहरूलाई राजनीतिज्ञ मान्नु पर्यो तपाईँ हामीले। मैले पढेको चाहिँ तपाईँको राजनीति शास्त्रमा त यो किसिमका व्यक्तिहरूलाई नेता मानिँदैन नि, राजनीतिज्ञ मानिँदैन नि।
कस्तो हुनुपर्छ नेता भनेको, कस्तो हुनुपर्छ डिल्लीराम खनालको नजरमा नेता कस्तो होस् भन्ने चाहनुहुन्छ?
सामान्य भनिदिउँ,
मैले खोजेको नेता भन्छन् नि, त्यस्तै गरी।
सामान्य चाहिँ तपाईँको भन्दाखेरि यहाँ नेपालको चाहिँ तपाईँको पृथ्वीनारायण शाह र बहादुर शाहको त नाम नलिउँ होइन, राजा महेन्द्र हो कि एउटा नेता, राजा महेन्द्र
किन पृथ्वीनारायण शाहले पनि त नेपाल जोड्नु भयो।
होइन नि, उहाँ त नेपाल भन्नु नै पृथ्वीनारायण शाह हो नि त। त्यो भए हुनाले पृथ्वीनारायण शाहको बडा महाराजको नाम नलिउँ यहाँ भने मैले सम्मानको लागि,
ए अँ, देशको रक्षाका लागि बहादुर शाह
त्यही भएर उहाँहरूको नाम नलिउँ। तर नेता भनेको चाहिँ त्यो त तपाईँको अहिले रामेश रायनहरू, वामदेव गौतम लगायत चाहिँ धेरैले चाहिँ तपाईँको कङ्ग्रेसकै तपाईँको चाहिँ माओवादीकै नेताहरूले पनि बोल्न चाहिँ थाले है। एउटा सानो उदाहरण म तपाईँलाई दिन्छु। एकजना दाई त्यो कृषिको छ नि जुन यहाँ खुमलटारमा छ नि कार्यालय, उहाँ काङ्ग्रेस समर्थक हो कि, फोन गर्नुभयो दाइले, हौ भाइ कता हो? दाइ म यतै छु, घरतिरै छु भने। राजा महेन्द्रको साह्रै कट्टर आलोचक के त्यो दाइ। अनि कहाँ हो दाइ तपाईँ भनेको, म भाइ ठ्याक्कै अफिस गेटैमा। ए त्यसो भने गेटैमा हो भने तपाईँ चाहिँ त्यतै फर्किनु त, किन भाइ फर्किनु न एकपल्ट।
कार्यालयतिरै
अँ कार्यालयतिर फर्किएँ। अब फर्केपछि त्यहाँ हेर्नु त दाइ, त्यो तपाईँ जुन अफिसमा अहिले कार्यरत हुनुहुन्छ त्यहाँ हेर्नु त त्यो कहिले बनेको रहेछ त्यो, अनि कसले उद्घाटन गरेको छ हेर्नु हेर्नु भनेको। ए 2024 साल कति महिना कति गते भनेको बिर्सेँ मैले। अनि 24 सालमा को थियो राजा मुलुकमा? राजा महेन्द्र। त्यो ती जागिर खाइरहेछौ अनि तिनै महेन्द्रको सत्तो सराप गर्छौ। ओहो भाइ यतातिर त मेरो ध्यान गएको थिएन, अबदेखि म विरोध गर्दिनँ। अहिले पनि त्यही चाहिँ नि तपाईँको चाहिँ नि कार्यालय अन्तर्गत चाहिँ नि मजाले जागिर खाइरहेछन् अहिले। अहिले कता विराटनगर हो कि इटारीतिर कता सर भयो भाइ भन्नुहुन्थ्यो। यो छ अवस्था। गर्नेलाई त बाबा जस दिया न भन्छु म,
होइन, नेता कस्तो हुनुपर्छ भनेर तपाईँलाई सोधेको छु। हामी अन्त्यमा पनि छौँ।
राजा महेन्द्र जस्तो
राजा महेन्द्र जस्तो नेता त्यस्तो हुनु पर्यो।
नेता त्यो हुनुपर्छ।
महेन्द्रले पनि कतिपय कुराहरू गलत गरे भनेर भन्छन् नि,
जस्तै जस्तै
जस्तो यो हाम्रो सिमानामा भारतीय सेना ल्याएर राख्ने काम महेन्द्रकै अनुमतिबाट भएको हो भन्छन्,
सिमानामा कुन भुस्या कुकुरले भनेको थियो, त्यो भुक्ने भुस्या कुकुरलाई मेरो अगाडि ल्याएर राख्नु।
खै त्यही भन्छन्। भएको चाहिँ के हो त?
7 सालदेखि 17 सालसम्म आइपुग्दा हो, यो शशि भवन छैन यो प्रधान सेनापति बस्ने, त्यो तपाईँको चाहिँ नि भारतीयको त्यो मिसनको चाहिँ नि प्रमुख त्यहाँ बस्ने हो कि। अनि राजा महेन्द्रले सबै चाहिँ तपाईँको चाहिँ लखेटिसके पछाडि नेपाली सेनाको चाहिँ नि सेनापतिलाई चाहिँ त्यहाँ राखेको हो नि त शशि भवनमा, हाम्रै बस्छ नि सेनापति भनेर।
पछि लगेर
तपाईँलाई एउटा विचित्रको चाहिँ नि तपाईँलाई चाहिँ म एउटा घटना सुनाइन्छु, तपाईँले भन्नुभयो। यिनीहरूले के गरे भने 7देखि 17सम्म आइपुग्दाखेरि नेपालमा भएको 45,000को हाराहारीको सेनालाई के गरे थाहा छ? अर्थतन्त्रले धान्न सकेन भनेर 4500मा ल्याए, डाङडुङै घटाइदिए सेना। घटाइसके पछाडि राजा महेन्द्रलाई त तनाव त छ नि त आफ्नो देशको सेनाको चाहिँ सङ्ख्या घटाउँदा। 17 साल पुस 1 गते 15 सालको संविधानको धारा 55 र 56ले जुन अधिकार दिएको थियो त्यो अधिकार प्रयोग गरेर चाहिँ नि शासन सत्ता नियन्त्रणमा लिइसके पछाडि अब त्यति तपाईँको कुटनीतिक क्षमता भएको व्यक्ति के औपचारिक पढेको डिग्री छैन हातमा। अब बेलायतको बडा महारानीको चाहिँ नेपाल सवारी हुने भयो। हेर्नुहोस् है, अब बेलायत जस्तो चाहिँ एउटा चाहिँ विश्व चाहिँ उसले शासन गरे हो नि। अब यहाँका चाहिँ भुसियाहरूले के के भन्यो भने राष्ट्रिय अन्तर्राष्ट्रिय जगतका चाहिँ नेपाल विरोधी कुतत्वहरूले बेलायत त चाहिँ प्रजातन्त्रको जननी देश हो नि, अब यहाँ चाहिँ नि प्रजातन्त्र चाहिँ अपहरण गर्ने, यस्तो राजाले बोलाएको ठाउँमा आउनु हुँदैन यहाँ त्यहाँ भने अब भयो। अब त्यसका बावजुद पनि राजा महेन्द्रकै चाहिँ तपाईँको त्यो क्षमताले, कुटनीतिक क्षमताले बेलायती बडा महारानीको चाहिँ भ्रमण निश्चित भयो। हेर्नुहोस् है, अब अब त्यहाँ टुँडी खेलमा चाहिँ अब सेनाले त सलामी अर्पण गर्नु पऱ्यो नि, सङ्ख्यै छैन सेनाको, दिनु परेन 10-15 हजारको चाहिँ तपाईँको चाहिँ परेडको एउटा हुन्छ नि सम्मान, सेनै छैनन्, डाङडुङ घटाइसकेका छन् कुलङ्गारहरूले। हेर्नु, सङ्ख्या ठुलो होइन रहेछ कि गुण हुनुपर्दो रहेछ। राजा महेन्द्रलाई अब कसले चाहिँ नि दियो त्यो क्षमता? ठ्याक्कसँगले अब चाहिँ कसैले चाहिँ नराम्रो गर्लान्, ढुङ्गामुढा गर्दैनन् गर्लान् होइन, त्यत्रो चाहिँ विशिष्ट देशको चाहिँ विशिष्ट अतिथिको सवारी भएको छ। अनि त्यो सेनाको सङ्ख्या घटाए पनि ती ट्रकहरू, सवारी साधन आदि इत्यादि इक्विपमेन्टहरू त थिए नि त हामीसँग। ठ्याक्क अगाडि एउटा चाला, उतापट्टि एउटा चाहिँ सेना, र एउटा ट्रकमा 2, 4, 6 जना सेना राखे, पुरा पालले छोपिएको छ। त्यस्ता गाडीहरू त सहरभरि निकालियो नि त। ओहो, हामीले डाङडुङ कुतत्वहरू के अराष्ट्रिय तत्त्व त्यसै भने होइन नि। अनि यी अराष्ट्रिय तत्त्वहरूले के भन्यो भने होइन, कहाँबाट ल्याए राजा महेन्द्रले रातारात यत्रो सेना, कहाँबाट चाहिँ फौज तयार गरे? 4500मा घटाएको सेना 10,000 चाहिँ सेनाले तपाईँको चाहिँ नि अब सलाम अर्पण गर्यो टुडी खेलमा। आश्चर्यचकित भए। भएको के रहेछ भन्दाखेरि त्यो सेना अब छन् नि त हामीसँग, त्यो सेना चाहिँ कस्तो भयो भन्दाखेरि यसरी ट्याक्कै के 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 लाउँछन् नि, कालो सालो मोसो सोसो दल्ने के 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 हुन्छ नि, ढ्याक्कसँगले तपाईँको चाहिँ नि सलाम अर्पण गर्दै ड्याङ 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 उनीहरूकै चाहिँ हुन्छ नि त सेनाको एउटा परेड अर्पण गर्दै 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 गए। अनि जब चाहिँ आफ्नो पालो सकिन्छ नि, गुटुङ टुङ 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 कुदेर चाहिँ सैन्य मुखियालाई त दिन्छ नि। अनि अर्को पोसाक विभिन्न हुन्छ नि सेनाको, अर्को त्यो आफ्नो चाहिँ लगाएको चाहिँ त्यो त धेरै दिन रिहर्सल गरे हो नि त। अनि त्यो पोसाक चाहिँ फाल्दै अर्को पोसाक लाउने
फेरि लाइनमा
फेरि लाइनमा। हेर्नुहोस्, त्यति गरेर चाहिँ देशको इज्जत जोगाएको हो कि राजा महेन्द्रले। अनि यहाँ ल्याए सेना। यो जस्तो चाहिँ बकमफुसे कुराहरू हामी हो, यस्तै यस्तै चाहिँ बकमफुसे कुराहरू सुनेर, बकमफुसे व्यक्तिका चाहिँ कुरा सुनेर यो देश बिग्रिया हो।
अदालतको अनुमतिमा छुटेका दुर्गा प्रसाई व्यवसायी पनि हुन्। उनी अब अभियानको बारेमा त तपाईँलाई भनिराख्नु परेन। उनी विरुद्ध फेरि सरकारले अदालतलाई तपाईँहरूले गरेको फैसला तपाईँले रिहाई गरिदिनु भयो, तर यसलाई पुनरावलोकन गर्नुपर्नेछ भनेर फेरि अदालत जाने तयारीमा सरकार छ भन्ने समाचार सार्वजनिक भएको छ। तपाईँले यो समाचारलाई कसरी हेर्नुभएको छ? यो समाचार सार्वजनिक पश्चात तपाईँको दुर्गा प्रसाईसँग कुराकानी भयो या भएन र उनले के प्रतिक्रिया दिएका छन्, यो विषयमा तपाईँले बताउनु पर्ने भयो।
प्रसाईजीसँग मेरो संवाद चाहिँ भएको छैन, उनी भ्यालीमै छन् कि झापा छन् त्यो पनि थाहा छैन। तर एउटा कुरो यो समाचारले चाहिँ के कुरो देखायो भनेदेखि एउटा भनाइ छ कि हाम्रो पूर्वतिर खुब चल्छ, काम पाइनस् बुहारी पाडाको पनि के जाति कन्या भने जस्तो कि जनतालाई अहिले तराईमा शीतलहरले गाँजेको अवस्था छ। न्यानो कपडा र चाहिँ तपाईँको चाहिँ के छ भने झोलिलो पदार्थहरू चाहिँ त्योबाट अभाव भएका जनता, त्यो एउटा निश्चित वर्ग छ त्यहाँ, त्यहाँ सम्बोधन गर्दैन राज्यले, दुर्गाका पछाडि लागेको छ सरकार।
ए भनेको जनताका दैनिक आवश्यकताहरूलाई नहेरेर एउटा व्यक्तिको पछि राज्य लागेको छ भन्न खोज्नुभएको
यो जस्तो चाहिँ तपाईँको चाहिँ लाजमर्दो केही हुन्छ अरू?
होइन? अदालत अनुरोध गर्न त पाइयो नि त, पुनरावलोकन गर्नुहोस् भनेर।
एकछिन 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 त दुर्गालाई बाहिरै बसेर पनि त दुर्गा कहाँ जाने? राजधानी जफत गरे त भइगयो, धेरै लफडा गर्नै पर्दैन। दुर्गा कहाँ जान्छन्? हद्दै भए तपाईँको चाहिँ त्यहाँ बिर्तामोडसम्म जान्छन्, भक्तपुर आउँछन्, अनि उनकै पछि राज्य लाग्ने।
बिर्तामोडमा व्यवसाय छ, भक्तपुरमा घर छ,
त्यति मात्रै कहाँ हो र? तपाईँको चाहिँ के छ भन्दाखेरि तराईको मैले जुन शीतलहरको कुरा गरेँ, अहिले हिमाली जिल्लाहरूमा पनि तपाईँको हिमपातले चाहिँ त्यहाँ पशुहरू चाहिँ चौरीहरू मरे भन्ने समाचारहरू पनि आइरहेका छन्। यही अवस्था रहिरह्यो, यो चाहिँ तपाईँको चाहिँ मौसम न हो।
प्रकृतिको कुरा न हो।
तपाईँको चाहिँ त्यहाँ के छ भन्दाखेरि मानिसको ज्यान पनि त जान सक्ने त देखायो नि त, होइन र? भनेपछि त्यहाँका जनतालाई चाहिँ नि आवश्यकता के हो? जस्तो विभिन्न चाहिँ तपाईँको चाहिँ पत्र पत्रिकामा आइरहेका छन्, 9 रुपियाँ पर्ने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नुन किन्न, 1 केजी नुन किन्न 2500 रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ। अनि यहाँ सिंहदरबारमा बसेर कुर्लिन्छन्, मुलुक समृद्धिको दिशामा अग्रसर छ। के भने त्यो
प्रधानमन्त्रीज्यूले ध्यान दिनु भएन भन्न खोज्नुभएको हो।
है हो होइन, त्यही भएकै सत्य नै त्यही हो नि।
हुन त सम्बन्धित मन्त्रालयहरू पनि होलान्।
त स्थानीय सरकार पनि त थियो होला नि त त्यहाँ,
स्थानीय सरकारले पनि वास्ता गरेन। हुन त केन्द्रले नै वास्ता नगरेपछि स्थानीयलाई के दोष?
अनि प्रदेश सरकार पनि त होला। भनेपछि केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यति नै तहका सरकारहरू के निकम्मा हौँ है हामी भनेर त चाहिँ त्यो त प्रश्न भने हो नि त।
प्रदेशको त राम्रो अभ्यास भएन भनेर कतिपयले प्रश्न पनि उठाइरहेका छन्।
त्यो हुँदैन भनेर त मैले त सुरुमै भनिदिएँ हो नि। तिमीहरूका चाहिँ नि सबैलाई त नराम्रो भन्न मिल्दैन, अपवाददेखि बाहेक। तिमीहरूका जडाउरीका चाहिँ कार्यकर्तालाई चाहिँ नि व्यवस्थापन गरिदिनु पर्ने, जनताहरूले चाहिँ घाँस काटेर चाहिँ राज्यलाई ट्याक्स बुझाएर यिनीहरूका जडाउरी चाहिँ नेता कार्यकर्तालाई पालिदिनु पर्ने हामीले। त्यसैको लागि चाहिँ सङ्घीयता यिनीहरूले स्वीकार गरे होइनन्।
कार्यकर्ता पनि त नागरिक नै हो नि,
कार्यकर्ता कसरी नागरिक भए?
हो नि, नेपाली नागरिक भएर न कार्यकर्ता भए पार्टीका दलका
त नागरिक यदि हुन्थे भने, नागरिक यदि चाहिँ नागरिकको चाहिँ तपाईँको भूमिका निर्वाह गर्थे भने नेताहरूले गरेको गलत रवैयाको त विरोध त गर्न सक्थे होला नि त। त्यही भए हुनाले चाहिँ यिनीहरू चाहिँ नागरिक भएनन्।
झोले बने भन्न खोज्नु भएको हो।
भएकै त्यही हो, खोजिया होइन, झोले बढी भए। अनि झोलेलाई कसरी मान्छे भन्नु मैले?
यो भइरहेछ चाहिँ के, अब सरकार दुर्गाका पछाडि, बालेनका पछाडि, कुलमानका पछाडि लाग्ने, अलिकति जनताबाट प्रशंसा पाएका व्यक्तिहरूको पछाडि लाग्ने, किन यस्तो त? राज्य त झन् जिम्मेवार भएर राम्रो काम गर्नेलाई प्रोत्साहित गर्नुपर्ने हो, उत्साहित बनाउनु पर्ने हो, अझै राम्रो गर्नुहोस्, तपाईँहरू पनि राज्यको अङ्ग हो, तपाईँले नागरिकलाई सेवा सुविधा दिनु तपाईँहरूको पनि कर्तव्य हो, तपाईँहरूले हात उठाउँदाखेरि त्यो हातमा हात मिलाउन सरकार छ भनेर भन्नुपर्ने हो नि, होइन र?
त 46 पछाडि यिनीहरूले के गरे भन्नुहुन्छ भने, जस्तो सन्त नेता भनिन्छ नि किशुनजी, उनको पनि चाहिँ तपाईँको चाहिँ नि अलिकति रवैया गलत देखेँ कि मैले। किन भन्दाखेरि त्यति बेला शिक्षकहरूको सङ्गठन एउटा मात्रै थियो कि, अनि के गर्ने त हामीले भन्ने चाहिँ नि कङ्ग्रेस समर्थक शिक्षक सङ्घ खोल्दै भनेर चाहिँ त्यो फुटाए कि। अब कर्मचारीमा पनि कस्तो भइदियो भनेदेखि कर्मचारी कर्मचारी रहेनन् नि त, राष्ट्रिय सेवा कर्मचारी केही छन् थोरै, त्यही भएर त धन्न जेने तेने चाहिँ प्राण धानेको छ नि त ब्युरोक्रेसीले। कङ्ग्रेसका चाहिँ कर्मचारी, एमालेका, माओवादीका, सबैका दलका कर्मचारीहरू भए होइन, राष्ट्रका भएनन्।
राष्ट्रका भएनन्, नागरिकका भएनन् ती कर्मचारीहरू पनि।
समस्या त्यहाँ छ कि। त्यसैले चाहिँ तपाईँको चाहिँ यो कर्मचारी युनियन जुन छ नि, यसलाई चाहिँ विघटन गर्नुपर्छ कि, त्यतातिर ध्यान कसैको छैन,
शिक्षकहरूको सङ्गठन छुट्टै, निजामती कर्मचारीको सङ्गठन छुट्टै।
छुट्टै
अब कुनै एउटा संस्थामा ल मानौ प्राधिकरणमा, विद्युत प्राधिकरणमा काम गर्छन् भने उनीहरूको पनि छुट्टा छुट्टै सङ्गठन, त्यही प्राधिकरणभित्रै पनि खानेपानीमा काम गर्नेको पनि छुट्टा छुट्टै सङ्गठन।
हो। त्यो भए हुनाले जस्तो कुलमानका पछाडि लाग्नुको खास कारण चाहिँ ओली सरकार कुलमानका पछाडि लाग्नुको कारण उनलाई त माओवादीले नियुक्ति गरे हो। भोलिका दिनमा फेरि चाहिँ कस्तो हुन्छ भने जस्तो माओवादी र एमाले पनि त मिलेका थिए नि, मिलेर सरकार गठन त गरेका थिए, त्यतिन्जेलसम्म चाहिँ कुलमानलाई केही पनि भनेनन् है प्रधानमन्त्री ओलीले। भनेपछि आफ्नो स्वार्थका लागि चाहिँ सबै ठिक हुन्छन्, अनि अलिकति अनुकूलता हुनासाथ उसलाई हटाइहाल्ने अनि आफ्नो मान्छे ल्याइहाल्ने।
गलत यो पनि त छ नि, सरकारमा प्रधानमन्त्री ओली मात्रै होइन, उहाँ त प्रधानमन्त्री हो, सरकारको अब जस पाए पनि उहाँले नै पाउने हो, अबजस पाए पनि उहाँले नै पाउने हो, उहाँ नायिके भएको कारणले गर्दा। तर ती मन्त्रीहरू छन् नि 22-25 जना, ती मन्त्रीहरूले चाहिँ के गरेर बसिरहेका छन् भन्ने पनि त प्रश्न हो नि। जहिले पनि लगेर ओलीजीलाई गाली गर्नुपर्ने, प्रधानमन्त्रीलाई गाली गर्नुपर्ने कारण पनि त छैन। मन्त्रालय छ, मन्त्रालयको जिम्मेवारी तोकिएको छ, यताउति गर्यो घुमाइ फिराइ लगेर प्रधानमन्त्रीमाथि अबजस हुन त अब जस र अबजसको भागीदार त उहाँ हुनै पर्यो नाइके भएपछि, तर ती मन्त्रीहरूले चाहिँ के हेरेर बसेका छन् भन्ने पनि त प्रश्न हो नि त।
मन्त्रीहरूले मोबाइल हेरेर बस्छन् नि बिचराहरू।
भाग खान मात्रै मन्त्री बनेर त भएन नि त।
यो व्यवस्था भाग खानकै लागि त मन्त्री बन्ने हो नि।
ए मन्त्री भनेको पालो पुर्याउन, पूर्व मन्त्री भन्ने थप्न, झन्डा हल्लाउन, रमिता देखाउन,
झन्डा हल्लाउन, रमिता देखाउन, तुजुक देखाउन, यतिका लागि मात्रै हो।
काम गर्नका लागि, नागरिकका लागि होइन।
एजेन्डा हुनु पर्यो नि त काम गर्नको लागि त। एजेन्डा चाहिँ के छ
मन्त्रालय अन्तर्गत एजेन्डा किन हुँदैन? हरेक मन्त्रालयको आफ्नो आफ्नो जिम्मेवारी छ।
तपाईँलाई अचम्म लाग्ला, यो अघि मैले चाहिँ त्यो कर्मचारी युनियनको कुरा गरेँ नि, एउटा चाहिँ नि हुन त लोकसेवामा चाहिँ तपाईँको चाहिँ भिडेर खरदारमा नाम निकाल्नु पनि चाहिँ ठुलो चुनौती हो है, कुरा बुझ्नु भएन। तर यहाँ त कहिलेकाहीँ कस्तो हुन्छ भने हाकिम चाहिँ नि श्रीमान छ, श्रीमतीको चाहिँ एन्सर आफै लेखिदिन्छन् हो, श्रीमती चाहिँ अफिसर छन्, लोग्नेलाई लोकसेवा भिडाएर आफै चाहिँ नि अब कवि लेखिदिन्छन् भन्ने पनि समाचार आए। सबै भत्ताभुङ्ग लथालिङ्ग पारे।
अब
लोकसेवा आयोगका बारेमा त्यति साह्रो व्यथिति चाहिँ सुनिएको छैन अहिलेसम्म।
होइन, व्यथित भइसक्यो, त्यहाँ पनि भइसक्यो, सुरु भइसक्यो। अब तपाईँको चाहिँ नि समस्या कहाँनिर हो भन्नुहुन्छ भने एउटा चाहिँ नि लोकसेवाबाट चाहिँ खरदारमा नाम निकालेको एउटा पार्टीको के भइदिन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि युनियनमा लागिदिन्छ हो, महासचिव हुन्छ कि उपाध्यक्ष हुन्छ कि उस्तै पारे सभापति। अब फर्स्ट क्लास अफिसर एउटा त्यो र सचिव भने त विशिष्ट श्रेणी हो नि, फाइल लिएर जान्छ, सचिवज्यू यो पास गरिदिनु पर्यो भन्छ। पास गर्न त मिल्दैन, नमिल्ने रहेछ भने त गर्दैन नि सचिवले।
नमिल्ने काम त कसरी गर्नु?
तर के गराउँछन् थाहा छ? बढ्ता बोल्छ सचिव, जगेडामा राखिदिउँ,
तान्यु मन्त्रालयमा
ठाडै ठाडै
काम गर्ने ठाउँमा ऊ छ, काम गरिरहेको छ, काम गरेको देख्यो भने तानिदिउँ, जिम्मेवारी विहीन बनाएर राखिदिउँ, तलब मात्रै बुझ्ने बनाइदिउँ।
तानिदिउँ। यो छ व्यतिथि, व्यतिथि यो छ,
स्थिति चाहिँ त्यो हो।
यो हो नि त यथार्थ चाहिँ यही हो।
हामी दुर्गा प्रसाईमै थियौँ। दुर्गा प्रसाईले म गलेको छैन भनेर उनले जुन थुनामुक्त भइसके पछाडि अभिव्यक्ति दिए नि, त्यही अभिव्यक्तिको उपज त होइन यो, फेरि सरकारले पुनरावलोकन गर्नुपर्ने भनेर भन्नु।
दुर्गालाई मैले अलिकति संयमता अपनाउनु है भनेर पहिले पनि भने हो, अझै पनि उनले संयमता अपनाउन जरुरी छ र उनलाई उकास्ने भिड पनि मैले त्यहीँ देख्दैछु।
तपाईँले बारम्बार भनिरहनु भएको छ उनलाई एउटा भिडले गलत बाटोमा डोर्याउने प्रयास गरिरहेको छ, दुर्गा आफू गलत होइनन् भनेर त तपाईँले भनिरहनु भएको छ नि।
होइन, यदि दुर्गा गलत हो भनेदेखि त त्यसको जिम्मेवार त तपाईँको प्रचण्ड ओलीले लिनुपर्छ नि, किनभने उनीहरू त सङ्गत गरे हो नि, भनाइ नै छ सङ्गत गुनाको बुद्धि बिगुनाको फल।
कि प्रचण्ड ओलीजीको सङ्गतले बिग्रिए दुर्गा?
होइन, भन्दैछु त सङ्गत गुनाको बुद्धि बिगुनाको फल, सङ्गत जस्ताको गरिन्छ नि फल त प्राप्त त्यस्तै हुने हो।
काम त कतिपय कामहरू त राम्रै गरेका छन् त दुर्गाले, समाजसेवाका कुराहरू मान्छेलाई गर्ने
कसले? ए त्यो त गरेको छ नै दुर्गाले। म त अहिले पनि मुक्त कण्ठले प्रशंसा गर्छु, मैले नि फोन गरेको भरमा भने ए दुर्गाजी बिचरा छैन हौ पैसा, नाङफल्याङ टोली हो, आर्थिक अवस्था दयनीय छ, खै 1-1.5 लाख कति भयो भन्छन्, त्यहाँ छँदै छैन, अनि
अस्पतालमा
भुक्तानी गर्ने अवस्था छैन। ए को हो, कति नम्बर बेड हौ, लु लु त्यो मेरो नाममा राखिदियो भनेर त दुर्गाले धेरैको कल्याण त्यो गरिदिएको छ है। त्यो चाहिँ मैले मात्रै भनेर होइन, अरू अरूले भन्दा पनि चाहिँ त्यो चाहिँ गरिदिया।
उनले त भनेकै छन् नि, मैले अस्पताल कमाउनका लागि बनाएको होइन, देशको समृद्धिका लागि, विकासका लागि, केही दक्ष जनशक्तिहरू उत्पादनका लागि, डाक्टर नर्सहरू उत्पादनका लागि, जसले देशलाई नै फाइदा हुन्छ, समाजसेवाका लागि हो मैले यो अस्पताल स्थापना गरेको, न्यूनतम शुल्क लिएर सेवा सुविधा दिने, म आफै स्वयं क्यान्सर पीडित भनेर त उनले भनिरहेका छन् नि। मैले त्यसैले रोगको मर्म बुझेको छु भन्छन् त उनले।
अब फेरि होइन, उनी आफै पनि त क्यान्सरको चाहिँ नि होइन ग्रसित छु भनिरहेछन्। त्यो रोगीले रोगको चाहिँ वेदना बुझ्छ कि पीडा बुझ्छ नि। तर यहाँ त कस्तो भयो भनेदेखि
भनेपछि दुर्गालाई अझै पनि राज्यले चिन्न सकेको छैन भन्ने पनि हो।
होइन, चिन्ने नचिन्ने भन्दा पनि जस्तो मैले त के भन्छु भने सत्कर्म गऱ्यो भने परिणाम त्यसले चाहिँ राम्रै दिन्छ, कुकर्म गर्नेहरूको पनि परिणाम त त्यही अनुसारको भोग्न त तयार हुनु पऱ्यो नि त। र दुर्गाले चाहिँ कस्तो कर्म गरिरहेका छन् त उनी आफै जानुन्, किनभने म दुर्गाको अभियानमा म जोडिएको व्यक्ति चाहिँ होइन, प्रश्न कुरो है।
तपाईँ मित्र भएको कारणले पनि मैले यो कुराहरू सोधेको।
होइन मित्र यस्तो हुन्छ नि त, जस्तो तपाईँको चाहिँ नि झापाली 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 भन्दा पनि मेरो त कञ्चनपुर जिल्लामा पनि साथीभाइ छन्, डडेलधुरामै छन् नि त।
झापाली झापाली
तपाईँको 77वटा जिल्लामा चाहिँ नि मात्रै नभएर विश्वका चाहिँ नि
तपाईँलाई सुन्ने व्यक्तिहरू पनि 77 जिल्लामा छन्, देशभन्दा बाहिर छन्, भित्र छन्।
अब तपाईँको चाहिँ हो त स्वदेशमा मात्रै होइन विदेशमा पनि चाहिँ तपाईँको चाहिँ धेरै हुनुहुन्छ साथीभाइहरू। अस्ति चाहिँ नि तपाईँको नेपाली भाषी रहेको चाहिँ भूगोल जुन छ भारतको होइन, सबै ठाउँमा त पुगिनँ तर अधिकांश ठाउँमा त गएँ नि म, त्यहाँ पनि चिनजान छ। चिनजान हुँदैमा होइन उनले के के गर्छन् त्यसको सबै चाहिँ भागीदारी म हुन्छु भन्ने चाहिँ मिल्दैन। जसले चाहिँ जे सत्कर्म गर्छ ठिक छ, कुकर्म गर्छ भने त उसैको जिम्माको कुरा हो।
होइन, सत्कर्म गर्नेको प्रशंसा पनि गर्नु पर्यो, कुकर्म गर्नेको आलोचना पनि गर्नु पर्यो।
अब
तपाईँहरूको दायित्व पनि यही हो जस्तो लाग्छ मलाई, किनकि तपाईँहरूले त नागरिकले तपाईँहरूका कुरा सुनेपछि दिग्भ्रमित बनाउनु त भएन, सही सूचनै दिनु पर्यो।
हो नि, भएन नि, हो नि।
त्यसैले पनि सत्कर्मको तारिफ गर्नु पर्यो, कुकर्मको आलोचना गर्नु पर्यो।
अब अहिले तपाईँको हेर्नु न, तपाईँले प्रधानमन्त्रीकै कुरा गर्दै हुन्थ्यो अघि, एकजनाले यति हाँसउठो के गरे थियो त्यो पोस्ट, के स्ट्याटस के हाले, भीम रावललाई कारवाही जुन पार्टी अध्यक्षले गर्नुभएको छ त्यसको चाहिँ जथाभावी लेख्ने नै स्क्रिनसट गरेर राखिन्छ नि, हिसाब किताब असुलिन्छ पो भनेर लेख्छन् गाँठे।
कसले लेख्यो त्यसरी?
त्यहाँ मोबाइलमा छ, अहिले म देखाइदिउँला तपाईँलाई।
ए त्यस्ता त्यस्ता चुनौतीहरू दिएको छ।
फेरि पत्रकार अरे निज चाहिँ
ए नाम चाहिँ पत्रकार,
होइन, नाम पत्रकार होइन, नाम चाहिँ अरू नै छ, उनको पेसा चाहिँ के अरे भन्दा पत्रकारिता अरे। ल हेर्नुहोस् त,
पत्रकारिताको आडमा धम्क्याउने त्यसो भए
ल हेर्नुहोस् त, यो के हो अरे, कस्ता कस्ता मान्छेको चाहिँ सल्लाह लिन्छन् प्रधानमन्त्रीजीले, त्यही बुझ्न गाह्रो भयो।
होइन। ती व्यक्तिहरूले प्रधानमन्त्रीज्यूलाई पनि बदनाम गर्नका लागि त्यसरी पोस्ट गरेको पनि त हुन सकियो।
योभन्दा होइन
यहाँ त किनभने सामाजिक सञ्जालमा त भयङ्कर कसैलाई उठाउने, पछार्ने, गिराउने, राम्रो गरेको छ भने उल्टै नराम्रो भन्ने त्यो परिपाटी पनि छ नि।
होइन, तपाईँले प्रधानमन्त्रीजीलाई बदनाम गराउन पनि गर्न खोज्यो भने नाम चाहिँ के छ र बदनाम हुनु? धर्म बेचेर खानेको पनि नाम खोज्दै हिँड्ने तपाईँले, धर्म बेचेर खानेको पनि नाम खोज्दै हिँड्ने तपाईँले।
नेपालको इतिहासको बारेमा पछि पनि कुराकानी गर्नेछौँ लिलीजी, किनभने अहिले कुराकानी गरेर यी सबै कुराहरू प्रस्ट्याउन तपाईँलाई पनि गाह्रो र मलाई सबै कुराहरू खोतल्न पनि गाह्रो होइन, समय धेरै जान्छ भन्न खोजेँ मैले।
होइन, मलाई प्रश्न हुन केही गाह्रो छैन। ए हजुर हजुर,
त्यसैले गर्दाखेरि आगामी अङ्कमा यी विषयहरूमा पनि चर्चा गर्ने प्रतिबद्धता गर्दै आजका लागि चाहिँ यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। तर जाँदा जाँदै एउटा कुरो तपाईँलाई मैले के प्रस्ताव चाहिँ पार्न चाहेँ भने, ओलीले एमाले भन्ने पार्टी चाहिँ डुबाउने भए।
अब तपाईँले यति भनिसकेपछि कसरी डुबाउने भयो भन्ने पनि बताइदिनु पर्ने भयो, फेरि अन्त्यमै भयो नि।
अहिले देख्दै हुनुहुन्छ होला नि त चर्तिकाला,
भीम रावलको कारवाही हेर्नुभयो,
सानो ज्यादा बडो भने फुर्ती ढाँचा बढाउँछ, उर्लदो खरे हेर कतिको गडगडाउँछ भन्ने एउटा भनाइ छ नि। उही भुइँमाना भाँडा भ्यागुतालाई टाढामा खाओ कार्यकर्ता हो।
भीम रावललाई कारवाही गरेर एमाले सकिने बाटोमा हिँड्यो,
एमाले पार्टी त तपाईँको चाहिँ नि मलाई जहाँसम्म लाग्छ विभाजनको सङ्घारमा पुगिसकेको छ भित्रभित्रै।
फुट्दैछ एमाले। कसले फुटाउँछ एमाले?
त्यो त
एकजुट भएको क्याडर बेस पार्टी
होइन, त्यो भन्नु र नि त्यही भन्थ्यो त तपाईँको 53मा पनि महाकाली बेचेर खाने बेलामा एक ढिक्का हुन्छ भने भयो भयो।
भएन त्यति बेला।
कम्युनिस्टमा फुट्ने रोग ओलीले
अहिले कसले फुटाउँछ भनिदिनुहोस् न त। एमाले फुटाउने तयारी गर्दै एमाले अध्यक्ष केपी ओली,
हो नि,
त्यही हो
अनि उनकै चाहिँ नि तपाईँको चाहिँ दम्बले फुट्ने भएपछि उनीहरूले चाहिँ नि नैतिक जिम्मेवारी लिनु पर्दैन।
कि एमाले फुटको कारक अध्यक्ष केपी ओली,
त्यो सबै जे भए पनि ओली नै हो,
कारण चाहिँ ओली नै हो।
ओली नै हुन्।
ओलीको प्रवृत्तिका कारण एमाले फुट्दैछ,
फुट्यो भने पनि ओली नै जिम्मेवार, फुटेन भने पनि ओली नै जिम्मेवार। तर पार्टी चाहिँ फुट्यो, राम नाम सत्य हो, ओली नै रहे, एमाले अब अन्त्य भयो। क्लियर कुरा त्यही नै हो।
त्यही नै हो। हवस्, धन्यवाद।
धन्यवाद सर।